आफ्नो एउटा इस्टाब्लिस एउटा अनुहारहरू छन्। म त्यसमध्ये यहाँ निमन्त्रणा गर्न चाहन्छु, मदन छेत्रीजी हुनुहुन्छ, please come to the dais. अनि नरेश ज्ञवालीजी हुनुहुन्छ, I want you to, oh please come to here. Ram पौडेलजी हुनुहुन्छ, राम पौडेलजी प्लिज, उहाँलाई एउटा माइक दिनु नरेशजीलाई। उठाइदिनु। अनि यादव न्यौपानेजी हुनुहुन्छ, म ब्रिफिङ दिन चाहन्छु। मदन छेत्री, हामी माइक दाई पनि भन्छौँ, उहाँलाई चिनाइराख्नु पर्दैन, तर उहाँको अलिकति भित्री उहाँ सधैँ पायनियर हुनुहुन्छ, सधैँ अगाडि। उहाँले रियल इस्टेट सुरु गर्दा हामीहरूको घर सर केही पनि थिएन, हामी डेरामा बस्थ्यौँ, उहाँको 3टा घर थियो त्यतिखेर। सो धेरै साथीहरू जुन 2000 सालतिर यहाँ हुनुहुन्छ उहाँहरूलाई थाहा छ, हामीहरू यस्ता कार्यक्रम चाहिँ उहाँको बेसमेन्टमा गर्थ्यौँ। हामी यो ब्याङ्केट हल भन्ने हामीलाई त्यतिखेर थाहा थिएन। समस्या के हुन्थ्यो भने ढोकामा जुत्ताको लाइन हुन्थ्यो, सबै मान्छे भित्र कोचाकोच गरेर हामी कार्यक्रम गर्थ्यौँ, होइन दाइ? र उहाँको घरमा जानलाई निमन्त्रणा कसैलाई पनि चाहिँदैन थियो, त्यो हुँदैछ अरे भनेपछि सबै जाने हो, खाने हो। र मदन छेत्रीको उहाँको एउटा राम्रो स्थापित एउटा अहिले भनौँ न रियल इस्टेटमा हाम्रो कम्युनिटीमा एउटा सरताज हुनुभएको छ, उहाँले धेरै राम्रो गर्नुभएको छ। एभरेस्ट रियल इस्टेट एउटा आफ्नो कम्पनी खोल्नु भएको छ र big number of our diaspora people are involved in that team. र नरेश ज्ञवालीजी, तपाईँ सप्लाई चेन म्यानेजर हुनुहुन्छ, so you work for some other company instead of your own.
Yes.
Okay, so Naresh Gyawaliji, Ram पौडेलजी मेरो अर्को मित्र, उहाँको पनि आफ्नै सेल्फ इम्प्लोइमेन्ट, उहाँले एउटा फुड इन्डस्ट्रीमा काम गर्नुहुन्छ, उहाँ आफ्नै आफू एज ए प्रेसिडेन्ट हुनुहुन्छ लाइम फुडको। धेरै नाम सुन्नुभएको होला हाम्रो पूर्ण कणेलजीबाट। पूर्ण कणेलजी and Ram Paudel, they are the partners I guess. अनि यादव न्यौपानेजी, तपाईँ चाहिँ ट्रकर्स हुनुहुन्छ, म तपाईँको धेरै आवश्यक छ आज, मेरो विचारमा उहाँको धेरै राम्रो हुन्छ। त्योभन्दा अगाडि म अलिकति पृष्ठभूमिमा लैजाउँ यो माहौलमा कि क्यानाडा र अमेरिकाको बिचको रिलेसन के छ। सो बच्चाहरूलाई अलिकति रोक्न पाए हुन्थ्यो, अलिकति इन्टेलेक्चुअल डिस्कसन छ यो। It may not be interesting to the kids, but it might be very interesting to us. म यहाँ कम्पेरिटिभली अलिकति यहाँहरूलाई जानकारी दिन चाहन्छु, Canada, America, Nepal, India difference के छ र क्यानाडा किन अमेरिकाको केसमा धेरै चिन्तित छ, यो कुरा अलिकति डेटामा म सेयर गर्न चाहन्छु। विगत करिब 30 वर्षभन्दा बढी मैले इन्टरनेसनल मार्केटिङ या इन्टरनेसनल ट्रेड पढाउँछु र यो जुन घटनाक्रम भइरहेको छ त्यो मेरो विषयवस्तु हो। मेरो लेक्चरलाई बेला बेलामा चेन्ज गर्नुपर्ने अवस्था आउँछ। मैले at the first day of my semester I asked question to our students. My question is, do you think in the near future India and Pakistan gonna have a war? Almost every student says yes. त्यसपछि मैले अर्को क्वेसन गर्छु, do you think that India and China might gonna have a war? A lot of time people may not say yes and no. Then my third question is, do you think that India, I mean Canada and America can have a war? Then everybody says no. त्यस्तो किसिमको माहौलमा अहिले आएर माहौल चेन्ज भएको छ र यो कम्पेरिटिभली इकोनोमिक एस्पेक्टमा हामी यो कति रिलायबल छ, हामी दुईटा देशको बिचमा कस्तो छ त भन्दाखेरि क्यानाडा अमेरिकामा अलमोस्ट 75 to 80% rely गर्छ मार्केट। अमेरिकन मार्केट क्यानाडाको निम्ति सबै हो, तर अमेरिकाको लागि क्यानाडा के हो भन्दाखेरि अमेरिकाको लागि क्यानाडा खासै धेरै होइन। त्यस कारणले ट्रम्पले रिपिटेडली भन्छ we don't need Canada. अमेरिकाको हिस्सा इन्टरनेसनल ट्रेडमा क्यानाडा लेस देन 20% छ, वेयरएज क्यानाडाको हिस्सा अमेरिकन मार्केटमा अलमोस्ट 80% छ। र अर्को समस्या क्या अमेरिकाले बेला बेलामा क्यानाडालाई भन्नुको कारण, त्यो पनि ट्रम्प प्रशासनले भन्नुको कारण, क्यानाडाको ट्रेड सरप्लस छ, सधैँ क्यानाडाको बिजनेस अमेरिकासँग सधैँ सरप्लस छ। तर अब नेपाल र भारतको कुरा गर्दा नेपाल जो सधैँ डिफिसिटमा छ, सधैँ रिलाइ इन्डियामा छ, हामी पनि अमेरिकामा रिलाइ छ, तर हामी चाहिँ सरप्लसमा छौँ, भनेको हामी सधैँ फाइदामा छौँ, 80% एराउन्ड। अब यो त भयो म्याक्रो लेभलमा। अब हामी माइक्रो लेभलमा जाउँ न त। हामी व्यवसाय गरिरहेछौँ, हाम्रो व्यवसायलाई के असर पार्छ त, हाम्रो आफ्नो पर्सनल आयमा के असर पर्छ त भन्दा यहाँ विज्ञ व्यक्तिहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, उहाँहरूले जुन व्यवसाय गर्नुभएको छ त्यो व्यवसायसँग सम्बन्धित म क्वेसन गर्न चाहन्छु या यहाँहरूलाई म अब हामीलाई समय दिएको छ 30 minute, so I'm gonna put my time here. I am starting my time right now. So the point starts. मैले सर्वप्रथम त मदन दाई तपाईँलाई स्वागत गर्दछु। मैले एउटै टिममा बसेर काम गरिरहेछौँ हामीले र तपाईँको धेरै अनुभव छ रियल इस्टेट मार्केट। अब सबैले घर किनेका छौँ, इन्भेस्ट गरेका छौँ, लगानी गरेका छौँ। यतिखेर यसै पनि हिजो अस्ति चाहिँ ब्याङ्कले इन्ट्रेस्ट घटाउनु पर्ने थियो, त्यो पनि घटाएन, थाहा पायो होला तपाईँहरूले, बुझ्नुभयो होला, त्यो पनि अमेरिकाको कारणले। फेडरल इलेक्सन आउँदैछ, हिजो डिबेट थियो, तपाईँहरूले सुन्नुभयो होला। र अब रियल इस्टेटको मार्केटमा तपाईँले आफ्नो अनुभव के भन्नु पऱ्यो भने जुन अहिले त्रास छ, सबभन्दा ठुलो कुरो चाहिँ के बुझ्नु पऱ्यो भने अमेरिकाले जो बोलिरहेछ नि एक्चुअली त्यो भएको छैन। ट्यारिफको कुरा क्यानाडालाई खुसी ठुलो ट्यारिफ छैन। अब अटोमा ट्यारिफ छ, स्टिल एन्ड अल्मुनियममा ट्यारिफ छ, त्यो पनि बार्गेनिङ चलिरहेछ अहिले, किनभने उसले टेक्निकली अहिले बुझ्यो। विन्जर र चाहिँ डेट्रोइटमा एउटा गाडी बनाउँदाखेरि आधा वस्तु उताबाट आउँछ, आधा यताबाट आउँछ, उसलाई अब अहिले टेक्निकल प्रब्लम आइसक्यो। त्यस कारणले गर्दाखेरि क्यानाडा आत्तिहाल्ने अवस्था छैन, बार्गेन चलिरहेछ, नेगोसिएसन चलिरहेछ। तर रियल इस्टेट मार्केट त सबै भविष्य हेरेर चाहिँ लगानी गर्छ मान्छेले। अब म उहाँसँग प्रश्न गर्न चाहन्छु कि यो अहिलेको अवस्थामा रियल इस्टेट मार्केट कस्तो छ र हामी लगानीकर्ताहरूको हाम्रो लगानी कति सुरक्षित छ, यसमा तपाईँको धारणा के छ?
धन्यवाद डाक्टर धरेल। मेरो बारेमा विस्तृतमा जो परिचय दिनुभयो, कति कुरामा त सायद म लायक छैन होला, तर मिलाएर भनिदिनु भयो र मलाई खुसी लाग्यो। Thank you doctor Dharel. सबैभन्दा पहिला म हाम्रो यो नेपाल टच मिडियाको टिम बेनुपजी, जयरामजी, तपाईँहरू कहाँ हुनुहुन्छ? यता आउन सक्नुहुन्छ? उहाँहरूले जो नेपाली हाम्रो नेपाली कम्युनिटीमा जुन तरिकाले राम्रोसँग इमान्दारपूर्वक एउटा मिडिया जर्नालिस्टको जुन परिचयलाई माथि ल्याउनु भयो, अहिले 5 वर्ष पुरा भएर 6 वर्ष लाग्दैछ, यो साह्रै राम्रो कुरा हो। र अर्को यहाँ आज जुन प्रोग्राम गर्दै हुनुहुन्छ यसको लागि पनि तपाईँहरूलाई बधाई छ। भन्ने हो भने यस प्रोग्राम त हाम्रो कम्युनिटीबाट, फाइनेन्सियलबाट, रियल इस्टेटबाट हुनुपर्ने कुरा तपाईँ दुईजना पत्रकारले जुन आज जम्मा गर्नुभयो, यसको लागि हाम्रो कम्युनिटीले रिवार्ड दिनुपर्ने हो। रिवार्ड त तपाईँले पछि पाउनुहोला, अहिले तपाईँहरूलाई म ताली दिएर स्वागत गर्न चाहन्छु। अब मेरो बारेमा छोटो, डाक्टर धरेल 2 मिनट बोल्न पाउँछु। मेरो बारेमा छोटो, म कुनै यहाँ व्यापारी, उद्यमी, बुद्धिजीवी भएर आएको छैन। म यहाँ एउटा इमिग्रेन्ट, एउटा नयाँ देशमा आएर स्ट्रगल गरेको कहानी सेयर गर्न आइरहेको छु। जुन कहानी यहाँहरू सबै मोस्टली अलमोस्ट सबै चाहिँ इमिग्रेन्टको तरिकाले आउनुभएछ र हामी सबैको यात्रा एउटै हो। हामी यहाँ आउँदा के थियो हामीसँग? दुईवटा सुटकेस, ठुलो सपना अनि एउटा केही गर्छु भन्ने उद्देश्य लिएर हामी यहाँ आएका थियौँ। तर नयाँ ठाउँमा मुगलानमा आउँदाखेरि हाम्रो चिन्ता पनि थियो कि हामी कसरी बसिन्छ होला, हाम्रो भविष्य के होला। अनि यहाँ आइसकेपछि हामीलाई बल्ल थाहा भयो कि त्यो बेलामा हाम्रो इन्टरनेट थिएन, गुगल थिएन। यहाँ आइसकेपछि थाहा भयो कि यहाँ त एकदम चिसो रहेछ। यो चिसो भन्ने कुरा क्यानाडाको कहिले पनि बिर्सिन नसक्ने कुरा मेरो त सम्झना छ। र अर्को नेपालीहरूको सहयोग, त्यो बेलामा होल जिटिएमा 10वटा नेपाली फ्यामिली पनि थिएन। त्यसमा जति सहयोग मैले नेपालीबाट पाएँ, जुन गाइडेन्स मैले पाएँ, त्यही कुरा म हाम्रो कम्युनिटीलाई म दिन चाहन्छु र सहयोग पनि गरिरहेको छु। र अब कुरा गऱ्यो रियल इस्टेटको क्वेसन डाक्टर धरेलले।
रियल इस्टेटमा अहिले अलिकति च्यालेन्ज छ, अलिकति डरलाग्दो छ, किनकि घरको भाउ घटिरहेछ, महँगी बढ्दो छ, अनि महिनाभरि पैसा दिन, मोर्गेज दिन गाह्रो भइरहेछ। कता त्रास छ हामीलाई, अनिश्चित भविष्य के हुन्छ भन्ने हामीलाई पिर लागिरहेको छ। र कतिलाई यो शङ्का छ कि यो सङ्कट त होइन, यो क्राइसिस त होइन, तर यो क्राइसिस होइन, यो करेक्सन हो, यो सुधार हो। सुधारमा जहिले पनि अपर्च्युनिटी आउँछ। अपर्च्युनिटी अहिलेको लागि रियल इस्टेटको लागि राम्रो अपर्च्युनिटी हो। यसमा लगानी गर्नु जरुरी छ। यदि कोही फर्स्ट टाइम बायर हुनुहुन्छ भने यो राइट टाइम हो लगानी गर्नलाई, कुनै बिडिङ वार छैन। अनि ब्याङ्कहरूले राम्रो इन्सेन्टिभ दिइराखेको छ, क्यास ब्याकको कति ब्याङ्कले क्यास ब्याक पनि दिइरहेको छ। तर एउटा फ्यामिली राखिसक्नुपर्छ, एउटा फ्यामिली होम छ भने तपाईँहरूले इन्भेस्टमेन्ट प्रपर्टीमा, कमर्सियल बिल्डिङमा, मिक्स युज प्रपर्टी, इन्डस्ट्रियल प्रपर्टीमा लगानी गर्नु जरुरी छ। त्यसमा हामीले पहिले नै कति रेन्ट आउँछ, कति खर्च हुन्छ, कति सेभिङ हुन्छ हामीले हेर्न सकिन्छ। र यो कुरा त धेरै लामो हुन्छ, यसमा पछि कुरा गरौँला। हाम्रो कम्युनिटीले जहिले पनि घरै किन्न थाल्यो, कतिले एउटा दुईवटा, कतिको 10वटा घर पनि छ। तर यो जमाना अहिले घर किन्ने होइन कि अहिलेको जमाना हो इन्डस्ट्रियल कमर्सियल बिल्डिङमा लगानी गर्ने। यसमा ठुलो पैसा लाग्न सक्छ, धेरै पैसा लाग्न सक्छ भने कम्युनिटी पार्टनरसिप अथवा कम्युनल इन्भेस्टमा हामीले मिलिजुली गर्न सकिन्छ। जिटिएमा धेरै महँगो छ, तर जिटिएभन्दा बाहिर हामीले सुरु गरेको छौँ। अनिलजी त्यहाँ हुनुहुन्छ हाम्रो एभरेस्ट ग्रुपको जुन मार्केटिङमा, उहाँले पनि गाइड गर्न सक्नुहुन्छ। हामीले यो कलेक्टिभ इन्भेस्टमेन्टको कुरा हामीले सुरु गरिसकेका छौँ र हामी लाग्नुपर्छ। लगानी गर्ने रियल इस्टेटमा हो। हामी जस्तो इमिग्रेन्ट जो बिच जुन अधपैसामा यहाँ आउँछौँ, जुनसुकै काम गऱ्यो भने पनि रिटायरमेन्ट राम्रो हुँदैन। रिटायरमेन्ट राम्रो पेन्सनको लागि हामीले रियल इस्टेटमा लगानी गर्नुपर्छ। अनि रियल इस्टेट अर्को इम्पोर्टेन्ट कुरा के छ भने real estate long time journey हो। यो भर्खरै किनेर स्टक जस्तो होइन, रियल इस्टेट किन्ने र पर्खिने हो। इङ्ग्लिसमा भन्छ नि, real estate not to wait to buy, real estate buy and wait, real estate not to wait to buy, real estate buy and wait. अनि यसरी नै राम्रो समयमा चाहिँ घर किनिराख्यो भने हाम्रो भविष्यमा राम्रो हुन्छ। र अर्को राम्रो कुरा के भने अन्टेरियो क्यानाडाको सबभन्दा स्ट्रङ प्रोभिन्स हो। यहाँ इमिग्रेन्टको चाहिँ पहिरो लागिरहेको छ, सिटीको एक्सपान्ड भइरहेको छ, डेभलपमेन्ट भइराखेको छ। स्टार्टअप बिजनेस जो सानो सानो बिजनेस क्यानाडाको सबैभन्दा बढी ओन्टारियोमा छ। त्यसले गर्दा अन्टारियोको रियल इस्टेट मार्केट कहिल्यै पनि पछि झर्दैन, ढुक्कसँग लगानी गरे हुन्छ। र अब कुरा आयो युएस ट्यारिफको। युएस ट्यारिफ अफकोर्स हामीले सबलाई असर परेको छ, दुनियाँलाई असर परेको छ। यो पोलिसीले गर्दा ट्रेड इन्फ्लुएन्स बढेको छ, के अरे सप्लाई चेन बिग्रिँदैछ, यो हामी सबलाई थाहा छ। यो युएस ट्यारिफ भन्ने कुरा जुन हामीले चाहिँ हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा हो, जुन कुरामा हामीले कन्ट्रोलै गर्न सक्दैनौँ त्यसमा हामीले किन चिन्ता लिने? हामीले चिन्ता लिने यो कुरामा हो जसमा हाम्रो कन्ट्रोल छ। हाम्रो कन्ट्रोल केमा छ त? हाम्रो कन्ट्रोलमा हामी मिलिजुली अर्कालाई सहयोग गर्न सक्छौँ, एजुकेसन बढाउन सक्छौँ, ट्रेनिङ गर्न सक्छौँ, कलेक्टिभ इन्भेस्टमेन्ट मिलिजुली लगानी गर्न सक्छौँ, लोकली इन्भेस्ट गर्न सक्छौँ र सकारात्मक पोजिटिभ फिलिङ ल्याउन सक्छौँ। त्यसरी चाहिँ यसलाई हामीले जित्न सक्छौँ। अर्को कुरा क्यानाडा जुन हामी देशमा बसिरहेछौँ, क्यानाडा रिसोर्सफुल कन्ट्री छ। डाक्टर धरेलले भन्नु पनि यहाँ क्यानाडामा सबै कुरा छ, तर अलिकति टाइम लाग्न सक्छ। त्यसले गर्दाखेरि चिन्ता गर्नु जरुरी छैन, ठिक हुन्छ। Thank you doctor Dharel.
Thank you, thank you. लामो।
Thank you for the question, Doctor Tulsi Dharelji. सर्वप्रथम त म नेपाल टचका जयरामजी तथा विमु भट्टराई सरलाई आजको यस प्रोग्राममा मलाई एउटा प्यानलिस्टको रूपमा इन्भाइट गरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलिकति म आफ्नो मेरो परिचय दिन चाहन्छु। मेरो नाम नरेश गेवाली हो। म विगत 15 वर्षदेखि क्यानाडामा बसोबास गर्दै आइरहेको छु र विगत 14 वर्षदेखि म सप्लाई चेन तथा लजिस्टिक इन्डस्ट्रीमा काम गर्दैछु। हाल म एनाटोलिया भन्ने एउटा कम्पनी छ जसले त्यो टाइल्स र स्टोन्सहरूको चाहिँ एक्सपोर्ट इम्पोर्ट गर्छ। त्यसमा senior manager of supply chain and inventory for North American operations, जहाँ चाहिँ मैले युएस तथा क्यानाडाको चाहिँ अपरेसन हेर्ने गर्छु। म हिजो राति 12 बजे मात्रै युएसबाट क्यानाडा फर्केको हुँ। म लास्ट विक चाहिँ युएसमै थिएँ होइन। र सप्लाई चेन हाम्रो जीवनमा यति इन्टिग्रेट भइसक्यो, म चाहिँ आफ्नो पर्सनल लाइफसँग जोड्न चाहन्छु कि सप्लाई चेन तपाईँको प्लानिङ फेजदेखि लिएर रिभर्स लजिस्टिक भन्छ होइन, लास्ट स्टेज जहाँ चाहिँ हामीले रिटर्न गर्छौँ नि प्रडक्टहरू, त्योभित्र भएका 6-7वटा कम्पोनेन्टहरू मिलाएर सप्लाई चेन बनेको हुन्छ। अब हामीले हाम्रो पर्सनल लाइफको इक्जाम्पल दिँदाखेरि बिहान उठेपछि अथवा सुत्नुभन्दा अगाडि भोलि के गर्ने त्यो चाहिँ एउटा प्लानिङ फेजबाट सुरु हुन्छ र दिनभरि गरिने हामीले जति पनि क्रियाकलापहरू गर्छौँ र साँझ घर फर्कन्छौँ त्यसलाई चाहिँ रिभर्स लजिस्टिक अथवा रिटर्न भन्ने आधारमा चाहिँ नि मैले लिएको छु। र दिनभरि गरिने काम कारबाही क्रियाकलापहरूमा कहीँ कतै तलमाथि भयो भने यसले हाम्रो त्यो सम्पूर्ण चाहिँ प्लानिङ फेजदेखि लिएर रिटर्नसम्मको लागि चाहिँ असर गरेको हुन्छ होइन। अघि तुलसी सरले भनिसक्नुभयो क्यानाडाको व्यापार युएससँग चाहिँ सरप्लसमा छ। लास्ट इयरको डाटा हेर्नुभयो भने क्यानाडा र युएसको टोटल ट्रेड $762 बिलियन थियो, जसमा चाहिँ नि 413 बिलियन तपाईँको एक्सपोर्ट र $350 बिलियन चाहिँ तपाईँको इम्पोर्ट थियो। 63 बिलियन डलरको सरप्लस क्यानाडाले युएससँग छ भने त्यसलाई चाहिँ युएसले चाहिँ डिफिसिट भन्छ होइन, त्यो छ। अब हामीले अहिले भर्खरै सुनिरहेका छौँ यस्तो, this is the time of very uncertain होइन, अनप्रेडिक्टेबल। एकजना मान्छेको मुडमा जे आउँछ, आज चाहिँ एउटा न्युज आउँछ, भोलिबाट फेरि अर्कै न्युज आउँछ। We can not predict anything, neither in supply chain nor in economy nor anything होइन। आज के हुन्छ भोलि के हुन्छ केही थाहा हुँदैन। अनि यसले चाहिँ सप्लाई चेनमा के कस्तो असर पर्छ भन्दाखेरि क्यानाडाको जिडिपी ग्रोथदेखि जब लसेसदेखि लिएर एकदमै धेरै ठुलो चाहिँ असर नगरे पनि $40 बिलियन चाहिँ इम्प्याक्ट पर्छ यदि यही सिचुएसन रहिरह्यो भने होइन। Because they are waiting for this federal election. After that if they do a negotiate and they establish a fair trade agreement, then this will be decreasing, right? अनि $40 बिलियन र 160,000देखि 500,000 जब लस हुनेछ। तपाईँको अटोमोटिभमा स्टिल्स एन्ड एल्युमिनियममा 25% टेरिफ छ र 10% बेसिस चाहिँ एभ्रिथिङमा छ होइन, त्यो छ। यसले चाहिँ नि हाम्रो जीवनयापनमा कसरी प्रभाव पार्छ अघि नै भनिसकेँ तपाईँले। टेरिफ भनेको के हो भन्दाखेरि tariff is a government impose tax on imported and exported goods that is designed to protect domestic manufacturing, domestic production and or generate revenue होइन। कुनै पनि देशले आफ्नो चाहिँ उसको लागि गरेको हुन्छ त्यो। अब मानिलिनुहोस् हामीले 10 रुपियाँको एउटा जिन्स प्यान्ट चाइनाबाट मगाउँछौँ अथवा कहीँबाट मगाउँछौँ भने यदि त्यसमा 25% टेरिफ लाग्यो भने $12.5 जसले चाहिँ नि मगाएको हो उसले तिर्नुपर्छ होइन। जस्तै मैले मगाएँ भने मैले $12.5 तिर्नु पऱ्यो। त्यसमा चाहिँ नि मैले आफ्नो प्रफिटहरू यताउता 10,000 थपेँ भने $22.5 पऱ्यो एउटा जिन्स प्यान्ट होइन। अनि विदाउट टेरिफ $20 र विथ टेरिफ 22.5 भनेको $2.5 डिफ्रेन्स आयो। यो जस्ट इक्जाम्पल हो एउटा जिन्स प्यान्टमा। अब हामीले दिनहुँ प्रयोग गर्ने ग्रोसरी आइटमदेखि लिएर जिन्स प्यान्टदेखि लिएर हरेक प्रकारका चाहिँ जिन्सी सामानहरू अथवा खाद्यान्नहरूमा होइन, सबै चिजमा यसले चाहिँ इम्प्याक्ट पर्छ नै होइन। अब हाम्रो कम्पनीको कुरा गरौँ, हामीले चाहिँ नि लगभग 4वटा 5वटा देशबाट चाहिँ नि सामानहरू इम्पोर्ट गर्छौँ होइन। China, India, Vietnam, Turkey, Malaysia and now we are starting Germany है। सबैभन्दा हामीलाई छोएको कसले भन्दाखेरि चाइनाले। किनभने अस्तिसम्म त ठिकै थियो, जब 10देखि 25, 25देखि 45, 45देखि 125, 145, now 245% tariff on Chinese goods होइन। अनि हाम्रो बिजनेस युएसमा भएको हुनाले हामीले चाइनाबाट डाइरेक्ट चाहिँ इम्पोर्ट गर्ने होइन युएसएमा, या क्यानाडालाई त खासै फरक पर्दैन। अनि त्यसले के गर्ने भयो भन्दाखेरि यदि हामीले एउटा टायल 10 रुपियाँमा अथवा एउटा चाहिँ मानव प्यालेट भन्छ 256 पिसेस अफ टायललाई $500 इम्पोर्ट गर्थ्यौँ भने अथवा 245 कति भयो होइन, कति भयो भन्नुहोस् त? सम्भव छ? छैन। त्यो रेट चाहिँ कहाँ, त्यो प्राइस चाहिँ कहाँ क्यासकेड डाउन हुन्छ भन्दाखेरि एन्ड युजरमा। एन्ड युजरले किन्न सक्छ? सक्दैन, होइन? एउटा अर्को अब हामीले त्यसलाई के गर्न सकिन्छ भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि we have to look for the options, diversify the suppliers, होइन? अब चाइनाबाट जुन टायलहरू मगाइन्थ्यो हामीले, अब त्यो टायलहरू इन्डियाबाट मगाउन सकिन्छ कि अथवा टर्कीबाट मगाउन सकिन्छ कि भनेर हामीले चाहिँ त्यो सप्लायरलाई चाहिँ डिभर्सिफाई गऱ्यौँ र चाइनाबाट चाहिँ अहिले स्टप गरेका छौँ, उहाँलाई पज गरेका छौँ, होइन? किनभने that will impact us hugely because our 15% of import was used to be from China.
Nareshji, I'm gonna come one more time.
Okay.
So उहाँको भनाइ सप्लाई चेनलाई डाइरेक्टली इम्प्याक्ट गरेको छ अहिले ग्लोबल सप्लाई चेनमा, not only America, Canada, what you mention. यो ग्लोबलाइजेसन जुन कन्सेप्ट थियो 2000, but now after Donald Trump, when he started thinking about his own country, the similar to China and India and other countries, यो प्रोटेक्सनिजमले गर्दाखेरि the global ट्रेडलाई इम्प्याक्ट गरेको छ। तपाईँले भन्नुभयो सही हो। र त्यसमा पनि क्यानाडा जस्तो देश जसले बढी मात्रामा इन्डिया अमेरिकामा चाहिँ आश्रित थियो, रिलाय थियो, त्यहाँनिर क्यानाडालाई परेको छ। तर उहाँले भने जस्तो हामी अप्टिमिस्टिक किन छौँ भने we have other options, okay? त्यो फेरि one more time we will come back. Now I wanna go to Ram Paudelji, मेरो पुरानो मित्र। इम्प्याक्ट गरेको छ डोनाल्ड ट्रम्पको चाहिँ यो अनस्टेबल जुन चाहिँ फ्रिक्वेन्टली चाहिँ चेन्जेसहरू आइरहेको छ, त्यसले हामीलाई कति चाहिँ त्रासित बनाएको छ, त्यसमा फोकस गरेर please your point. Thank you.
Thank you doctor sir, thank you Benobji and Jairamji also. वास्तवमा म काममा चाहिँ खुसी हुने मान्छे, पब्लिसिटीमा भन्दा, तर मलाई चाहिँ जयरामजीहरूले चाहिँ एउटा इन्टरभ्यू चाहिँ छापेर पहिले 1.5 लाख 2 लाख जति मान्छेहरूले चाहिँ भ्यू हेरे। त्यसले गर्दा चाहिँ म राम पौडेल अथवा लियम फुड चाहिँ चिन्ने मौका दिनुभयो उहाँहरूले, यसको लागि धेरै धेरै चाहिँ धन्यवाद छ। र आज यस फोरममा पनि उहाँहरूले जुन अवसर दिनुभयो मेरो आइडिया सेयर गर्ने, यसको लागि पनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अब वास्तवमा भन्नुपर्दाखेरि चाहिँ अब यो हाम्रो बिजनेसलाई चाहिँ अब यो खाद्यान्न हामीले इम्पोर्ट गर्छौँ र चाहिँ क्यानाडामा चाहिँ डिस्ट्रिब्युसन गर्छौँ। खाद्यान्नको चाहिँ मेन प्रडक्टहरू चाहिँ धेरै जसो चाहिँ अमेरिकाबाट आउँछ, तर जुन सामान चाहिँ अमेरिकाबाट आउँछ नि त्यो सामान अरू देशबाट चाहिँ आउन धेरै गाह्रो छ। त्यस कारण चाहिँ यहाँको कन्ज्युमरलाई, यहाँको कस्टमरलाई चाहे त्यो महँगो होस् चाहे चाहिँ सस्तो होस्, नकिने सुकै छ। अहिलेको स्थिति चाहिँ त्यस्तो देखिन्छ। अब अर्को कुरा चाहिँ के भनेर भनेदेखि चाहिँ अब यो अहिले भर्खरै चाहिँ कति नोक्सान भयो कति चाहिँ नाफा भयो भनेर चाहिँ अब इम्प्याक्ट चाहिँ देखिहाल्ने बेला चाहिँ अलि भएको छैन, किन यो भर्खर भर्खर चाहिँ सुरु भएको हो, त्यस कारण चाहिँ यो इम्प्याक्ट चाहिँ त्यति देखिसकेको चाहिँ छैन। तर चाहिँ अब इम्प्याक्ट चाहिँ के देखियो भनेदेखि चाहिँ अहिले त्रसित वातावरण छ। मान्छेसँग चाहिँ पैसा भए पनि भोलि के हुने हो भनेर खर्च चाहिँ नगर्ने। जस्तो म एउटा चाहिँ सिम्पल एउटा उदाहरण दिन्छु, असहमा 500 जनालाई चाहिँ एकै दिनमा चाहिँ लेअफ गर्यो जिएम मोटर। असहमा तपाईँको चाहिँ हाम्रो एउटा रेस्टुरेन्टले चाहिँ महिनाको चाहिँ 10,000को चाहिँ सामान किन्छ। अब उसको चाहिँ तपाईँको चाहिँ व्यापार चाहिँ घट्यो भने 5,000मा घट्यो भनेदेखि त हामीलाई त 5,000 त डाइरेक्ट नोक्सान भयो नि त। नोक्सान भन्दा पनि तपाईँको हाम्रो बिजनेस त घट्यो नि त। अब यो खालको चाहिँ स्थिति छ। अब अहिले हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ हामी मोस्टली चाहिँ 300 एबभ चाहिँ रेस्टुरेन्टलाई हामी सप्लाई गर्छौँ। असोवादेखि चाहिँ लन्डन, बेरीदेखि चाहिँ नायग्रा फल्स यतिको बिचमा। तर अब हरेक रेस्टुरेन्टको चाहिँ सेल चाहिँ अब यता कता चाहिँ कुनै कुनैको चाहिँ अलिकति राम्रो भए पनि नभए धेरै जसोको चाहिँ रेस्टुरेन्टको सेल चाहिँ घटेकै देखिन्छ। हाम्रो सेल चाहिँ घटेको छ। अब या त उनीहरूले अरू ठाउँबाट किनेर हो अथवा चाहिँ अब हामीसँग चाहिँ
Ramji, that's a great point. अहिले भर्खर उहाँले जे भन्नुभयो, डाइरेक्ट इम्प्याक्ट त पऱ्यो नि। यो मान्छे यत्तिकै एउटा अनसर्टेन फ्युचर छ, ट्यारिफ त लागिसकेको छैन, तर ठ्याक्कै तपाईँले भने जस्तो तपाईँको ओन बिजनेसलाई सहित असर पऱ्यो यहाँ। त्यो अवस्था छ। मैले क्विक अस्ति लास्ट विक यो किनुवा
किन्नुभयो।
त्यो किनुवा किन्न गएको चाहिँ नर्मल्ली त्यो कस्कोमा $11-12 पर्थ्यो, अहिले $18 हो।
त्यो पनि किन भनेदेखि त्यो मान्छे त्यत्तिकै अब यो कहिलेकाहीँ बिजनेस पिपलहरूले मार्केटमा के गर्छन् भने त्यो नहुँदा नहुँदै पनि पैसा बढाएर बेचेको हुन्छ। तपाईँको केसमा तपाईँले सिधै भन्नुभयो, यसले इम्प्याक्ट तपाईँको बिजनेसलाई परिरहेको छ। अब म I wanna go to your point first, after that तपाईँ यादवजी, तपाईँ त ट्रकर हुनुहुन्छ। मैले भर्खर अस्ति एउटा रिपोर्ट आएको थियो, यो मास्टरी पेसा भएको मान्छे चाहिँ अमेरिका नजानु भनेर खबर आएको छ। तपाईँहरू सुन्नुभयो कि भएन? मेरो प्लान पनि थियो म नजाने भने यही हप्ता चाहिँ, किनभने बर्खा बोल्या हुन्छ, अब त्यहाँ चाहिँ त्यो बोर्डरमा चाहिँ सबै खोज नीति गर्छ अरे आजकल है। त तपाईँ त अब फ्रिक्वेन्टली ब्याक एन्ड फोर्थ गर्नुपर्छ होला, यो यस्तो अवस्था परेको छ कि छैन तपाईँलाई?
सर्वप्रथम त म डाक्टरज्यू र मेरो साथी बेनोक र अनि जयरामजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज यस प्यानलमा मलाई छानिदिनु भएकोमा। बोर्डर क्रस गर्ने क्रममा नियमहरू धेरै नै परिवर्तन भएका छन्। हिजो आज धेरै प्रश्नहरू सोधिन्छ, हामी ट्रकर्सलाई पनि धेरै सोधिन्छ। र मलाई कम्पनीले पठाएको लेटरको आधारमा हेर्ने हो भने जो चाहिँ पन्जाबीहरू छन्, जुन चाहिँ फ्लुएन्टली इङ्ग्लिसहरू बोल्न जान्दैन, कम्युनिकेसन गर्न नसकेर उनीहरूलाई फाइन पनि दिएर पठाएको भनेर चाहिँ त्यहाँनिर इमेलमा लेखेको छ। $500सम्मको कम्युनिकेसन ग्याप भएको हुँदाखेरि फाइन भनेर हामीहरूलाई लेटर पठाएको छ, त्यो पनि छ। अनि अर्को कुरा पहिले चाहिँ अब थोरै थोरै प्रश्न गरिन्थ्यो भने यो जुन अहिले ट्रम्प प्रशासन आएको छ नेपालमा, क्या नेपाल भन्न आएको छ, के अरे युएसमा,
नेपालमा नि आउला जस्तो छ,
उहाँ आइकन चाहिँ तपाईँको यो ट्रकर्सहरूलाई धेरै ऊ छ क्या, प्रब्लमै छ। हामी क्रस गर्दाखेरि धेरै प्रश्नहरू तपाईँको अगाडि तान्ने, अनि त्यतिखेर दैलो खोलिदिने, ड्राइभरलाई चाहिँ उता राख्ने होइन, त्यहाँनिर एकदम हातै बाँधेर बस्नुपर्छ नि चोरको जस्तो। हामी त त्यहाँनिर त्यसो घुम्न ओर्न पनि मिल्दैन, एकदम तैनाथ भएर बस्नुपर्छ। कति
मन ढुक्क पार्छ, के गर्ने हो भनेर है।
के गर्ने हो भने कतिको त तपाईँको फास्ट कार्डै खोसिदिएको पनि छ। अब त्यो फास्ट त्यो लोडहरू नबुझेर कति फास्ट लेन जानको लागि फास्ट लोडै हुनुपर्छ कि, अब कोही चाहिँ अब लोड भेट्ने बित्तिकै हतार हतार कुद्छन्, त्यो भएर त्यस्तो भएको समस्या चाहिँ तपाईँ हामी सबैलाई नै छ अहिलेको हालमा। अनि ट्रकिङमा तपाईँको अहिले त्यो विभिन्न स्टिलको ट्यारिफ भयो, यो अटोमोटिभमा ट्यारिफ भयो, यसले गर्दाखेरि कम्पनीहरूमा जब छैन अहिले, ले अफ छ प्रायः सबै हामी प्रायः।
उहाँले प्रत्यक्ष आफ्नो अनुभव सुनाउनु भयो। यो वास्तविक के हो भने अस्ति एउटा ड्राइभरको केसमा ट्रकमै सोधे पुलिसले, त्यहाँ त्यो बोर्डर सेक्युरिटीले, तैँले केही खानेकुरो ल्याएछस्, फलफुल होइन, यस्तो यस्तो छैन केही भन्यो, तर अगाडि ड्यासमा एउटा केरा रहेछ, छैन भन्यो। यो के हो त भने I'm sorry भने सरी भन्नै दिएन, $500को चाहिँ चेक काटिदियो भनेर कुरा आएको थियो। अब त्यो किनभने पेल्न थालेपछि जताबाट पनि पेल्ने हुन्छ, एउटा यो अवस्था चाहिँ सिर्जना भएको छ। तपाईँले thank you so much. One round हामीले सिद्ध्यायौँ। अब मसँग 7 मिनट एराउन्ड छ। म मुभ टु मदन दाई, तपाईँसँग फेरि गर्छु। तपाईँले अघि रियल इस्टेटकै कुरा गर्नुभयो। रियल इस्टेटको बेलामा हामी सबै यसमा एकदमै चिन्तित छौँ, हाम्रो आफ्नै केसमा पनि, किनभने यतिखेर इन्ट्रेस्ट घटेन घट्ला भन्ने ठानेको हो र रेट त यो अहिले ट्रान्ज्याक्सन कम भइरहेको छ। यसै पनि त्यो त्रसित अवस्थामा अब तपाईँले एउटा यस्तो किसिमको हामीलाई सल्लाह दिनुहोस् कि आउने अपडेट अब हामी कसरी कहिलेसम्म होल्ड गर्न सक्छौँ प्रपर्टी बेच्न चाहनेलाई, होइन, यही कारणले, या भनौँ यो राइट मोमेन्ट भन्नुभयो, एक्स्ट्रा पैसा हो भने त हाले भयो, तर एक्स्ट्रा पैसा हुनु पनि पर्यो होइन। यो अवस्थामा तपाईँको छोटो फेरि अनुभव सुनाउनु न।
अब कुरा त्यही दोहोरिन्छ। हेर्नुहोस् डाक्टर धरेल, हामी यो जमिनबाट जन्मेर आएको हौँ, हामी मर्ने पनि जमिनमा हो, भएको पैसा लगानी पनि जमिनमै गर्नुपर्छ। यो मेरो चाहिँ सजेसन छ। हरेक वर्ष, हरेक 10 वर्ष 15 वर्षमा यस्तो यस्तो सङ्कट क्राइसिसको आउँछ। हाम्रो टोरन्टोमा हामी स्ट्रङ छौँ, अन्टेरियोमा हामी स्ट्रङ छौँ। यो रेसिडेन्सियल प्रोपर्टी जो डिट्याच होमहरू छ नि, त्यो त लगभग सुरु भइसकेको छ, जो जिटिए एरियामा चाहिँ भइसकेको छ। तर प्रि कन्स्ट्रक्सनमा अलिकति च्यालेन्ज छ। मलाई लाग्छ मार्क कार्नीले जितिहाल्छ, त्यसपछि उसले मिलाउँछ।
उहाँले यही मौकामा प्रचार पनि गर्नुभयो है, तपाईँहरू अनडिसाइडेड हुनुहुन्छ भने। अब मैले त बोल्न मिलेन। अब मैले I'm gonna move to you, Nareshji. Let's move for again, come back to supply chain management. अहिले वास्तवमा अमेरिका क्यानाडाको जुन ट्यारिफको कुरा आएको छ नि, त्यो फुल्ली इम्प्लिमेन्ट भएको छैन। इभन त्यो अटोमा पनि बार्गेन चलिरहेछ। तपाईँहरूलाई थाहा छ, एभ्री आवर चाहिँ चेन्ज भइरहेछ। व्हाइट हाउसमा एभ्री आवर एभ्री डे चाहिँ मुभ चेन्ज भइरहेछ। अहिले भर्खरै चाहिँ विन्डसर र डिट्रोइटमा जुन पार्ट्सहरू छ नि, त्यो parts frequently back and forth हुनुपर्ने रहेछ। एभ्री टाइम त्यो ट्यारिफ लाग्यो भने त त्यसको त you can nobody can afford that. त्यस कारणले उसले अहिले बुझ्यो टेक्निकल कुरो। त्यस कारणले आत्तिनु पर्ने त होइन, तर I'm sure that अर्को कुरो न्याफ्टा या युएसएमसिएले गर्दाखेरि क्यानाडाको सबै चिजमा उसले ट्यारिफ लाउनु पाइँदैन अन्तर्राष्ट्रिय कानुनले पनि। यो तिनवटा देशको बिचमा फ्री ट्रेड एग्रिमेन्ट छ, त्यो फ्री ट्रेडमा चाहिँ अटो मात्रै एउटा यस्तो हो जो चाहिँ त्यो एक्सक्लुड रहेछ, त्यस कारणले अटोमा लागेको हो। त अटोमा नि लाउँदाखेरि अहिले टेक्निकल्ली प्रब्लम छ उनीहरूलाई। अनि उहाँले भन्नुभयो जिएमले 500जना लेअफ गर्दैछ र 1500जनाको एक्चुअली त्यो सर्टअप त्यो कम्पनी नै म्यानुफ्याक्चरिङ बन्द गर्दैछ। टोयोटाले हिजो होन्डाले भन्यो बन्द गर्दैछु भनेर, तर पछि फेरि कुरा सुधार्यो। We don't know that part. Now let's move on your part. What you see the future? Shall we be so afraid on this type of environment, very uncertain situations, what's happening? Even हाम्रो जबमा पनि, हाम्रो पर्सनल इन्कममा पनि त्यसले इम्प्याक्ट गर्छ कि गर्दैन, त्यो हो मेन स्वार्थ हाम्रो लागि। हाम्रो आफ्नो व्यवसाय, आफ्नो पेसामा यसले असर पार्छ कि पार्दैन, that's the main part.
Thank you, Doctor Tulsi Dharel, for the question. तपाईँले भनिहाल्नुभयो अघि सप्लाई चेन अटोमोटिभको चाहिँ नि जुन पार्ट छ, एउटा ट्रान्समिसन मोड्युल भन्ने छ होइन, त्यो चाहिँ नि युएस, मेक्सिको र क्यानाडामा 7 times back and forth गर्दो रहेछ कि मैले हिजोको 7 times, each time tariff लगायो भने के हुन्छ? Survival is not impossible, right? अनि तपाईँले यसको यो टेरिफको the present condition of टेरिफले के प्रभाव पार्छ हाम्रो जबमा, हाम्रो सेक्टरमा भन्ने हो भने होइन, the situation is very volatile, very volatile. We cannot predict anything होइन। That's why अहिले चाहिँ नि अहिलेको स्ट्रेटेजी के हुनुपर्छ भन्दाखेरि जस्ट वेट एन्ड सी, किनभने ट्रम्पले चाहिँ नि फेडरल इलेक्सन कुरिरहेको छ होइन, he is waiting for the federal election and he is ready to negotiate, I believe, with Canada, right? पहिला त 51st state भनिरहन्थ्यो, अब चाहिँ अलिकति रोकिएको छ होइन, because he started realizing what he was doing is not correct towards the Canada, which is like brother, Canada brother and neighbor, right? अनि यसले जबमा चाहिँ नि असर गर्छ यदि रहिरह्यो भने। कसरी असर गर्छ भने अब तपाईँको हामी इम्पोर्टरले जति पैसा हालेर लिएर आउँछ नि त्यही पैसामा चाहिँ नि कन्ज्युमरलाई दिन सक्दैन, he has to put some profit as well. Profit हाल्ने बित्तिकै कन्ज्युमरले चाहिँ त्यो अफोर्ड गर्न सक्दैन। त्यो भएपछि के हुन्छ भन्दा डिमान्ड चाहिँ नि रिड्युस हुन्छ। Whenever there is reduced demand, there are two options. One, या त तपाईँले प्रफिटलाई श्रिङ्क गर्नु पऱ्यो होइन, या तपाईँले प्रफिटलाई श्रिङ्क गर्नु, प्रफिट चाहिँ हटाइदिनुहोस्, त्यति सर्भाइभ हुने होला। होइन भने you have to cut down your cost, operating cost, employing cost, employee cost as well, right? अनि हाम्रै प्लानमा युएसमा चाहिँ नि यदि 245% टेरिफ रहिरह्यो भने in 2 months more than 50% employees will be gone.
Thank you, thank you. So तपाईँको विचारमा यो पेसै छोडिदिउँ जस्तो त लागेको छैन? त्यो एभ्री टाइम तपाईँलाई त्यहाँ गएपछि क्वेसन हुने होइन, म पनि ड्राइभ गरेर गएपछि त्यहाँ गएपछि अब के भन्ने, अरू नबोल है भन्नुपर्छ। कहाँ जान्छस्, कुन ठाउँ हो त्यो एड्रेस, कहिले काहीँ बिर्सिया हुन्छ। अब पहिला पहिला पनि, अब अहिले त झन् कस्तो, तपाईँलाई त त्यो जब छोडौँ जस्तो लागेको छैन।
मलाई यो जब बिल्कुलै छोड्नु जस्तो लागेको छैन। मलाई एउटा यहाँनिर के प्रसङ्ग जोड्न चाहन्छु भने चिसो हावा जहाँनिर चलिरहेछ र एउटाले त्यो चिसो हावालाई रोक्नको लागि उसको घरमा त्यो माटो लगाउँछ होइन, चिसो हावा आयो भन्छ। तर त्यही चिसो हावालाई जसले चलेर त्यहाँनिर टर्बाइन लगायो उसले बिजुली बाल्छ, गाउँभरिभरि वरिपरि हराभरा बनाउँछ। यो अवस्था भनेको बिजुली बाल्ने कि घरमा चाहिँ पोत्ने हो? अहिलेको अवस्थामा अहिले ट्रकिङको विषयमा कुरा गर्दाखेरि अहिले लगानीकर्ता जो हुनुहुन्छ जोसँग पैसा छ, अहिले हाई चान्सेस हो तपाईँहरूले ट्रकहरू, युज ट्रकहरू तपाईँले सस्तोमा पाउनुहुन्छ र किनेर राख्नुभयो भने त्यही
Thank you. Thank you, thank you.
Truck पछाडि तपाईँले त्यो लगानीमा लाउन सक्नुहुन्छ भने।
यादवजी, धेरै धन्यवाद। एउटा राम्रो एकदम यो त मोटिभेसनल उहाँले पनि भन्नुभयो, अब ट्रक किन्ने, ट्रकमा जाने है, अर्को एक्स्ट्रा काम गर्ने हो भने। रामजी, तपाईँले पनि 30 सेकेन्डमा एउटा पोइन्ट दिनुहोस् न। मेरो 29 मिनट भयो। I'm gonna have one more minute. I will wrap up that.
Thank you, thank you दादा। अब मैले त के भन्छु भनेदेखि चाहिँ तपाईँले अघि नै भनिहाल्नुभयो, पिलुवा किन्न जाँदाखेरि चाहिँ 9 पछि बा 18 कति पुगेछ भनेर। हाम्रो त काम त्यही, हामी चाहिँ एक किसिम चाहिँ मिडलम्यान हो। 20मा किनेर लिएर आउने 25मा बेच्ने, 25मा किनेर लिएर आउने 30मा बेच्ने।
तपाईँ आशावादी हुनुहुन्छ?
हाम्रो लागि चाहिँ त्यति धेरै फरक पर्दैन। अमेरिकाबाट तपाईँको चाहिँ ट्यारिफ लागे पनि, किनभने कन्ज्युमर गुड हो, मान्छेलाई नखाइ हुँदैन, जति पैसा तिरेर पनि खानै पर्यो
Okay, let's wrap up now.
है। त्यस कारण चाहिँ तपाईँको चाहिँ अब
Thank you, sir. Let's wrap up. It's 20, 30 minute ठ्याक्कै भयो। जस्तो ऱ्याप अप गरौँ। अब यहाँनिर नेपाल, भारत, नेपाल, क्यानाडा, अमेरिकाको केस अघि मैले भनिसकेँ। क्यानाडाको मार्केट बिग छ, क्यानाडासँग यति धेरै रिसोर्सेस छ, अमेरिका बिना क्यानाडा बस्न सक्छ। अब हाम्रो प्राइम मिनिस्टरले अस्ति फ्रान्स र युकेमा गएर अब युरोपियन युनियन भयो, चाइना भयो, इन्डिया भयो, सबैसँग चाहिँ डिल गर्दाखेरि, किनभने क्यानाडा विकास हुनु भने त हाम्रो लागि नै हो नि। तलब चाहिँ 19 रुपियाँ, 17 रुपियाँ कति छ, हामी 20 रुपियाँ भयो भने त हामीलाई फाइदा हो, $20 भयो भने। त्यस कारणले the future is optimistic, future is bright, so we do not need to be too much panic. अनि तपाईँहरू यस्तो सेल्फ इम्प्लोइडहरूले आशा देखाउनु भयो कि भविष्य उज्जवल छ, we don't have to worry about that. So त्यही मार्फतबाट हाम्रो नेपाल टच मार्फत हाम्रो भविष्य सुन्दर छ। तपाईँले त्यही किसिमको रिपोर्ट गर्नुहोला, किनभने विज्ञहरूबाट यो कुरा आएको छ। र फेरि पनि यहाँहरूलाई धन्यवाद। Thank you. Thank you.
Thank you sir.